न्युजमा हजुरलाई स्वागत गर्दै म प्रशान्त र फेरि एउटा दुःखको घटना लिएर हामी हजुरहरू समक्ष उपस्थित भएको छौँ। आज सिलगढी महकुमा अन्तर्गत गयागङ्गा यानि कि फाँसीदेवा ब्लक अन्तर्गत पनि यो चिया कमान क्षेत्रमा एउटा नाबालिगको एउटा शव फेला परेपछि इलाकामा सनसनी मचिएको छ। विशाल पुलिस बाहिनी साथै एसपी दार्जिलिङ घटनास्थलमा पुगिसकेको छ भने सिलगढी महकुमा परिषदको सभाधिपति अरुण घोष पनि घटनाको छानबिन लिन घटनास्थलमा पुगिसकेको छ। यो नाबालिग 9 दिनदेखि लापत्ता रहेपछि थानामा एउटा प्राथमिकता पनि दर्ता गरिएको थियो, तर कुनै उसको घटनापछि उसको कुनै पनि खोज पाइएको थिएन भने नि आज एउटा नालीमा उसलाई भेटाइएको छ, उसको शव भेटाइएको छ। र त्यो शव चाहिँ लुकाउने कोसिस, धेरै माटोमा लुकाउने, त्यो माथि ढुङ्गाहरूले पनि छोपेको बताइएको छ। र यो घटनापछि चाहिँ यो एरियामा सनसनी छाएको छ, किनभने आरजी करको जुन घटना घटेको थियो, जसमा डक्टरको एउटा मृत्यु र रेप र मृत्यु भएको घटनाको एक महिना नबित्दै फेरि सिलगढी महकुमा अन्तर्गत यो घटना भएपछि गाउँका मान्छेहरू त्रासमा छन्। साथै उहाँहरूले जस्टिस जस्टिस भनेर जुन एउटा प्रोटेस्ट र्याली गरिरहेको समयमा नै यो घटना भएपछि थप एउटा टेन्सन भएको छ। र यो घटना कसरी भयो, किन भयो भन्ने फोरेन्सिक टिम पुगेको छ। फोरेन्सिक टिमले एन्टायर घटनालाई जाँचबिच गरिरहेको छ। हालै अहिले यो सनसनी फैलिएको ठाउँमा हामी यहाँ पुगिसकेको छौँ र यहाँ जुन डेड बडी छ त्यसलाई रिकभर गरेर चाहिँ पोस्टमर्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज अनि अस्पतालमा पठाइएको छ। दर्शकवृन्दहरूलाई एउटा जनाउन चाहन्छौँ, जुन आरजी करको घटनामा भोलि सिलगढीमा 12 घन्टा बन्द पनि डाकिएको थियो। जुन बीजेपीका समर्थकहरूले यो घटनामा विरोध जनाउनको निम्ति एउटा बन्द पनि आह्वान गरेका छन् र यसै बिच नै फेरि यो एउटा घटना घटेपछि के कस्तो प्रतिक्रिया भोलि हुन्छ भन्ने हामी हजुरलाई यसको सम्पूर्ण रिपोर्ट पनि जनाउनेछ र हेर्दै गर्नुहोला सिक्किम न्युज।
যদি রেপ করা হয়েছে, definitely the law will take its own course. যে রেপ আইন মধ্যে ব্যবস্থা আছে, definitely we look into that and we will take action according to that only.
Thank you.
ठीक है, thank you sir.